नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले यो कक्षा 12 को सामाजिकबाट इक्जाममा सोध्न सक्ने चाहिँ धेरैभन्दा धेरै महत्त्वपूर्ण क्वेसन चाहिँ यहाँ मैले बताउन गइरहेको छु। र यो भिडियोमा चाहिँ मैले कक्षा 12 को सामाजिकमा जुन 1 देखि 3 पाठसम्मको लागि चाहिँ इम्पोर्टेन्ट के कस्ता क्वेसनहरू छन् त्यो बारेमा बताउने छु। र यसभन्दा अगाडि चाहिँ मैले कक्षा 12 को पुरै सेट सोल्युसनको भिडियो राखिसकेको छु, त्यहाँ हजुरले हेर्न सक्नुहुन्छ कुन क्वेसन चाहिँ कसरी लेख्ने, 5 नम्बरे क्वेसनलाई कुन तरिकाबाट लेख्ने, अनि 8 नम्बरे अनि 1 नम्बरे, त्यो सबै कुरा चर्चा गरेको छु। अब यहाँ भनेको मैले त्यो सम्पूर्ण कुरा डिटेलमा लेखेको छैन, वास्तविक क्वेसनहरू र यो क्वेसनमा यो कुरा चाहिँ अलिकति सम्झिनु पर्यो है त भन्ने उद्देश्यले चाहिँ यो भिडियो तयार पारिसकेको छु। हामी भिडियोतर्फ लागौँ। र यस्तै प्रकारका भिडियो चाहिँ सामाजिकका मात्र होइन कि अन्य विषयका पनि धेरैभन्दा धेरै महत्त्वपूर्ण भिडियोहरू आएका छन् र अब आगामी दिनहरूमा पनि आउने भएको कारणले गर्दा च्यानललाई चाहिँ सब्सक्राइब गरेर अल नोटिफिकेसन चाहिँ अन गरिहाल्नु होला है त, जसले गर्दा नोटिफिकेसनको रूपमा भिडियो आएर हेर्न सहज हुन्छ। ल अब हेरौँ, जस्तो कि सामाजिक अध्ययन र जीवन उपयोगी सिपको अर्थ भनिसकेपछि उद्देश्य। अब यो सामाजिक यसबाट के बुझ्नु पर्यो भने एउटा क्वेसन सामाजिक अध्ययन अथवा जीवन उपयोगी शिक्षा अथवा यी दुवैको अन्तर सम्बन्ध अथवा यस्तै खाले एउटा क्वेसन आउने भयो। ल किन यो चाहिँ अलिकति अरमा आइरहेको हुन्छ र महत्त्वपूर्ण पनि छ, त्यसैले यसलाई चाहिँ हेर्नु पर्यो। जस्तो कि साझा यी दुईवटै जानिसकेपछि दुईटैलाई काम गर्ने, जस्तो कि सामाजिक समस्याको पहिचान गर्ने, विश्लेषण गर्ने, समाधान गर्ने एउटा सजिलै कुरा भयो। अनि अर्को छ यहाँ भनेको छ नयाँ प्रविधिको प्रयोगबाट जीवनशैलीलाई सहज बनाउनु पर्यो, अनि खराब आदतबाट बच्ने बचाउने तरिका, अनि परिवार समाज राष्ट्रप्रति जिम्मेवार बनाउने र सदस्य स्वस्थ र सुरक्षित भई बाँच्ने तरिका अपनाउने। मैले ठ्याक्कै 5वटा लिएँ। अब यसमा चाहिँ के बुझ्नु पर्यो भने जस्तो कि एउटा धेरै जसो विद्यार्थीको सोच के हुन्छ भने जस्तो कि एक युनिटमा चाहिँ यो सामाजिक अध्ययनको फरक बुँदाहरू छ अनि जीवन उपयोगी अर्को युनिटमा फरक छ भने दुईटै फरक फरक होग्ने, कतै यी दुईवटा सेम त होइन भनेर कमन सेन्स नलाउने, जसले गर्दा यो सामाजिकको यो अध्ययनको यो चाहिँ जीवन उपयोगी सिपको भनेर फरक फरक घोक्ने, त्यसपछि बुक ठुलो छ भन्ने, त्यसपछि पढ्नै नखोज्ने र अन्तिममा चाहिँ इक्जाम पनि बिगार्ने। त्यसैले एउटा चाहिँ साझा दृष्टिकोण लाएर हामीले पढ्नु पर्यो कि दुवैतिर मिल्छ। यो यति कुरा बुझिसकेपछि त लगभग सामाजिक अध्ययन र जीवन उपयोगी सिपको क्वेसन आयो भने त के राख्ने भन्ने कुरा त अलिकति आइडिया त आइहाल्छ नि। अनि यहाँ 2 नम्बरमा चाहिँ हामीलाई 1 नम्बरमा सोध्ने, क्वेसन नम्बर 1 मा सोध्ने चाहिँ जस्तो कि भारतीय उपमहाद्वीप तथा चीनको आसपासमा विकसित भएको दर्शनलाई पूर्वीय दर्शन भनिन्छ भन्छ। पूर्वीय दर्शन भनेको के हो भन्ने कुरा यहाँ अलिकति बढी महत्त्वपूर्ण भयो 1 नम्बरको लागि। र क्वेसनमा कुनै कुनै अवस्थामा के पनि सोधिरहेको भन्छ भने जस्तै सांख्य दर्शनका चाहिँ प्रणेता को हुन् भनेबार कपिल ऋषि भन्नु पर्यो, अनि वैशेषिक दर्शनका प्रणेता को हुन् भन्यो भने कणाद ऋषि भन्नु पर्यो, अनि अर्को छ न्याय दर्शनका चाहिँ जुन के भन्छ हाम्रो चाहिँ न्याय दर्शनका चाहिँ गौतम अक्षपाद भए प्रवर्तक, अनि अर्को चाहिँ मीमांसा दर्शन चाहिँ एउटा होइन, यो यसमा छैन भने अर्को योग दर्शनका त पतञ्जलि, यो इम्पोर्टेन्ट चाहिँ यो बढी सोधिरहेको के साङ्ख्य दर्शन र यो पतञ्जलि जुन योगबाट चाहिँ एउटा क्वेसन आउन सक्छ है त, यो चाहिँ इम्पोर्टेन्ट छ 1 मार्क्सको लागि। र युनिट एक युनिटभित्र कतिवटा पार्ट छन् त्यो कुरा भएन, तर 1 युनिट 2 युनिट र 3 युनिटबाट एउटा चाहिँ दुईवटा 5 नम्बरे चाहिँ एउटा 5 नम्बरे हो जहाँ चाहिँ अरमा आउँछ, र अर्को कुरा भनेको एउटा 8 नम्बरे र 3 नम्बर 1 नम्बरे भनिसकेपछि के बुझियो भने हामीलाई एउटा मात्र आउने हो कि 3वटा। त्यसैले हाम्रो डिटेल भन्दा पनि के इम्पोर्टेन्ट छ त्यो हेर्नु पर्यो। जस्तो कि पूर्वीय चिन्तनको वर्तमान अवस्था, कुनै कुनै अवस्थामा त्यो भर्खरै मैले सामाजिक अध्ययनसँग देखाएँ नि, यो अरमा सोधिरहेको छ कि जुन पूर्वीय चिन्तनको वर्तमान अवस्था, यो धेरै कुरा बुझ्न परेन। पूर्वीय चिन्तन भनेको त भर्खरै थाहा भयो, भारतीय उपमहाद्वीप यसले चाहिँ यो धर्मसँग सम्बन्धित छ भनेको छ भने अब यो पूर्वीय दर्शनको चिन्तनको चाहिँ अब अभ्यास के भइरहेको छ भन्ने कुराको बारेमा आउन सक्छ। अब कसरी लेख्ने भन्दा अब लेख्ने कुरा विभिन्न छ, तर सम्झिने कुरा चाहिँ यो हो कि जस्तै मूल्य मान्यताको ज्ञान भइरहेको छ, यो कुरा प्रयोग भइरहेको छ, अनि दोस्रो भनेको समालोचनात्मक ज्ञान भइरहेको छ, तेस्रो भनेको योग तथा ध्यानको अभ्यास भइरहेको छ, अनि चौथो भनेको तर्क गर्ने ज्ञान भइरहेको छ, अनुशासनको ज्ञान भइरहेको छ, कुशलता कुलतबाट चाहिँ बचाउने। यदि हाम्रो चाहिँ पूर्वीय चिन्तनको वर्तमान अवस्थाको बारेमा अथवा केही अवस्थाको बारेमा आयो भने यति कुरा सम्झिसकेपछि त हाम्रो यसमा त हामीले छोडेर आउन त पर्दैन नि, कम्तीमा एक पेजभन्दा बढी लेख्ने होइन। 5 नम्बरको लागि एक पेज बनाउनको लागि केही आएन भने मूल्य मान्यताको ज्ञान भन्ने, त्यसपछि हल्का मूल्य जुन पूर्वीय चिन्तनमा मूल्य मान्यताको चाहिँ ज्ञानलाई प्रमुख रूपमा लिएको छ, नेपालमा पनि यो वर्तमान अभ्यास चलिरहेको छ भनेर लेख्न सकियो नि। त्यसैले हल्का चाहिँ हामीले हेर्नु पर्यो। अनि अब अर्को क्वेसनले भनेको छ कि जस्तो कुनै विषयको अनुसन्धान गर्नुभन्दा अगाडि चाहिँ तयार पारिएको ढाँचालाई अध्ययन प्रस्तावना। अब क्वेसनमा के भनेको हुन्छ भने अध्ययन प्रस्तावना भनेको के हो अथवा अध्ययन प्रस्तावना 1 नम्बरमा सोध्ने, अनि अध्ययन प्रस्तावना तयार पार्नुहोस् अथवा अध्ययन प्रस्तावना तयार गर्ने तरिका भनेर एक एउटा क्वेसन सोधिरहेको लगभग हुन्छ। 1 नम्बरमा आयो भने कुनै विषयको अनुसन्धान गर्नुभन्दा पहिला चाहिँ तयार पारिएको ढाँचा भनेर बुझ्नु पर्यो। यदि अध्ययन प्रस्तावना वा अध्ययन प्रस्तावना तयार गर्ने तरिका भन्यो, यदि अध्ययन प्रस्तावना तयार गर्ने तरिका चरणहरू लेख्नुहोस् भने समस्याको पहिचान, शीर्षकको छनौट, परिचय र पृष्ठभूमि, प्रश्नावली र निर्माण, अनि उद्देश्य, अध्ययन विधि, सन्दर्भ सामग्री भनेर चाहिँ क्रमैसँग व्याख्या गर्नु पर्यो, जुन 8 नम्बरमा अनि आउन सक्छ, 5 नम्बरमा पनि आउन सक्छ। यसभन्दा अगाडि मोडल क्वेसन प्रस्तुत गर्दा 5मा आएको थियो भने अब यदि फेरि अर्को छ कुरा के हुन्छ भने जस्तो कि अध्ययन प्रस्तावना चाहिँ तयार गर्नुहोस् कुनै विषय भनिसकेपछि त्यहाँ फेरि समस्याको पहिचान गर्ने होइन कि, किनभने समस्या त क्वेसनमै दिएको हुन्छ, समस्याको पहिचान क्वेसनमै दिएको हुन्छ, शीर्षक क्वेसनमै के को बारेमा हो त्यही लेखिन्छ। सुरुमा शीर्षक लेखिन्छ, सजिलो छ यो, नयाँ भिडियोहरू बनाउनै पर्दैन कि। जस्तो कि शीर्षकको छनौट गरिन्छ त्यहाँ, अब जस्तो केही हो मानव विकास सम्बन्धी केही शीर्षक होला। अनि अर्को छ परिचय र पृष्ठभूमि, क्वेसनको शीर्षक के हो त्यसैको हल्का परिचय दिने, जस्तो कि मानव विकास भनेको ज्ञान, सिप, क्षमता भएका शारीरिक मानसिक रूपले तन्दुरुस्त भन्नु पर्यो। अनि प्रश्नावली, मानवको विकास कसरी हुन्छ भनेर प्रश्न गर्ने कि 3वटा, अथवा यदि एक पेज गर्ने, एक 5मा आयो भने त एक पेज हो नि, त्यसैले 3वटा भन्दा बढी लेख्यो भने 1.5 पेज हुन्छ, त्यसपछि समय पुग्दैन, त्यसपछि अन्तिमको क्वेसन छोड्नुपर्ने अवस्था हुन्छ। त्यसैले चाहिँ एक पेज, त्यसपछि यदि 8मा आयो भने 5-6 वटासम्म लेख्ने। कसरी लेख्ने? अब प्रश्नावली भनेको के विषय हो त्यसैमा चाहिँ के कस्ता कुरामा अध्ययन गर्ने हो त्यही बारेमा प्रश्नावली। उद्देश्य के हो, ठ्याक्कै प्रश्नको उल्टो कि उद्देश्य भनेको कुन उद्देश्यले हामी अध्ययन गर्न गएका छौँ। जस्तो मानव विकास भनेको देशको विकास गर्ने उद्देश्यले होला नि मानव विकास, अथवा मानवको अवस्था कस्तो छ भनेर जाँच्नको होला नि। ल, अनि अर्को छ विधि, कुन विधि, एउटा प्राथमिक विधि, प्रत्यक्ष रूपमा क्षेत्र अवलोकन, अन्तर्वार्ता भने अर्को सन्दर्भ जुन यसैको भनौँ जुन प्राथमिक र द्वितीय अन्तर्गत चाहिँ यस्ता वेबसाइटहरू हुन पाए, पुस्तकहरू हुन पाए अथवा लगायत विभिन्न सामाजिक सञ्जाल हुन पाए भने अर्को छ सन्दर्भ सामग्रीमा चाहिँ कहाँबाट प्रस्तुत गरियो भन्ने कुरालाई लेख्ने हो। अब बुकहरूबाट अथवा केहीबाट हामीले लेख्न सकिन्छ, यति कुरा हुन्छ। ल, भनिसकेपछि यति बुझिसकेपछि लगभग अध्ययन प्रस्तावनामा समस्या हुँदैन, किनभने अब मैले यहाँ थुप्रै व्याख्या गरेर ल्याएँ त पनि हजुरले त्यो कुरा हेर्नुहुन्न, किनभने त्यो व्याख्या घोक्नुहुन्न नि, कुरो त्यही हो, मैले जे बताएँ त्यही नै तरिकाले मैले चाहिँ लेखेर ल्याउने हो ल्याएँ पनि। ल, अनि अर्को बौद्धिक चोरी, यो चाहिँ 1 नम्बरको लागि धेरै नै धेरै धेरै इम्पोर्टेन्ट क्वेसन हो कि यो अझैसम्म लगभग धेरै पटक नै आएको छ, अहिले पनि आउन सक्ने चान्स एकदमै बढी छ। बौद्धिक चोरी भनेको आफूले अरूको लेख रचनालाई आफ्नो नाममा छपाउने कार्य, त्यही त हो भने अरूको लेख रचनालाई अरूको अनुमति बिना चाहिँ जस्ताको त्यस्तै आफ्नो नाममा छपाउने कार्यलाई बौद्धिक चोरी भनिन्छ भने अनुसन्धान गर्ने विधि। ल, अनुसन्धानका विधिहरू चाहिँ के हुन्छन् भने जस्तो कि अनुसन्धानका विधि सर्वे, अन्तर्वार्ता, अवलोकन, जुन यो 1 नम्बरमा सोधिरहेको हुन्छ कि अनुसन्धानका विधिहरू चाहिँ के हुन्छ, सर्वे, अन्तर्वार्ता, क्षेत्र अवलोकन। र अनुसन्धान गर्ने चरणहरू फरक हुन्छन्। फेरि अनुसन्धान कुन कुन विधिबाट गरिन्छ भने यो भयो, कसरी गरिन्छ भनेर चरणहरू। सुरुमा चाहिँ हाम्रो समस्याको पहिचान, यो थुप्रै छ जुन यसभन्दा अगाडिको मोडल क्वेसनमा अनुसन्धानको विधि आएको थियो 8 नम्बरमा, मैले त्यो व्याख्या सहित नै लेखेको छु, त्यो भिडियो हेर्नु होला, त्यहाँबाट थाहा हुन्छ है त। यो 8 को लागि अनुसन्धान गर्ने तरिका बढी महत्त्वपूर्ण हुन्छ। ल, भने अर्को छ प्रतिवेदन तयार गर्ने चाहिँ तरिकाहरू। यदि क्वेसनमा कुनै कुनै अवस्थामा प्रतिवेदन तयार गर्न आउँछ कि त्यस्तो अवस्थामा सुरुमा के गर्ने, हामीले शीर्षक लेख्नु पर्यो, अनि परिचय र पृष्ठभूमि दिनु पर्यो र कुन शीर्षक हो त्यसैको आधारमा परिचय। ठ्याक्कै अघिको अर्थ जुन के थियो भन्दा जुन प्रस्तावना थियो नि अध्ययन प्रस्तावना त्यहीसँग सम्बन्धित नै छ। अनि अर्को छ अध्ययन अवलोकनको उद्देश्य लेख्नु पर्यो, अनि अध्ययनको विधि लेख्नु पर्यो, अनि अध्ययन अवलोकनबाट प्राप्त भएको जानकारी लेख्नु पर्यो र अन्तिममा निष्कर्ष लेख्नु पर्यो। माथि ती शीर्षकहरू क्रमैसँग लेख्नु पर्थ्यो भने यता चाहिँ परिचय पृष्ठभूमि नलेख्दा पनि हुन्छ, सिधै लेख्दा हुन्छ, तर लेख्नु होला, लेख्दा राम्रो, किनभने हाम्रो धेरै मार्क्स आउने त हो नि। ल, अनि सामाजिक सञ्जाल भनेको के हो भने एक आपसमा जोड्ने के, जस्तो इन्टरनेटको सहयोगमा चाहिँ संसारसँग जोडिने विभिन्न माध्यमलाई नै सामाजिक सञ्जाल भनिन्छ। मैले चाहिँ यहाँ 5 नम्बरे, 1 नम्बरे र 8 नम्बरेको लागि निकै महत्त्वपूर्ण क्वेसन ल्याएको छु, जसमध्ये दुईवटा क्वेसन 8 नम्बरेका गइसक्यो। यसको मतलब अध्ययन विधि अनि प्रस्तावना, र यसैमा पनि अध्ययन विधि नभएर प्रस्तावना 5 नम्बरमा अनि सामाजिक अध्ययन जीवन उपयोगी सम्बन्धी एउटा चाहिँ 5मा आउने सम्भावना हुन्छ भने यो क्वेसन भनेको समालोचनात्मक चिन्तन। इक्जाममा चाहिँ समालोचनात्मक चिन्तन अथवा संवेग सम्बन्धी एउटा क्वेसन चाहिँ लगभग मलाई लाग्छ 8मा आउन सक्छ कि। यदि त्यो अगाडिको अनुसन्धान गर्ने तरिका आएन भने यो मलाई लाग्छ यी दुईवटा मध्ये एउटा आउँछ, त्यसैले बुझ्नु पर्यो। सुरुमा हामीले जे आए तापनि एउटा कुरा के बोल्नु भएन भने त्यसको परिचय, जस्तो कि समालोचनात्मक चिन्तन भनिसकेपछि कुनै विषयवस्तुको गुण र दोष बुझ्ने अथवा सही र गलत छुट्याउने सिप भनेको समालोचनात्मक सिप हो। अनि अब यसैमा चाहिँ अब हामीले व्याख्या गर्दै जाँदा बिचमा समानुभूतिको सिप पनि राख्ने, कसरी राख्ने भन्दा अरूको दुःख भावना बुझ्ने सिप भनेको चाहिँ समानुभूतिको सिप हो। यो एकमा पनि आयो भने लेख्यो भने अब यसको तुलनामा समालोचनात्मक तुलनामा चाहिँ हामीलाई के आउन सक्छ भने यदि चाहिँ त्यो संवेग आएको छ भने के गर्ने, खुसी दुःख यति चाहिँ सम्झिनुहोस् है त। खुसी दुःख डर रिस घृणा आश्चर्य छवटा छन्। यी आदि मनोभावबाट चाहिँ उत्पन्न हुने प्रक्रिया भनेको एउटा मानवीय प्रक्रिया भनेको चाहिँ के हो भने संवेग हो। र यसमा संवेग चाहिँ दुई प्रकारका हुन्छन्, सकारात्मक संवेग र नकारात्मक। सकारात्मक भनेको हाम्रो व्याख्याको कुरा गरिरहेको छु है त। सकारात्मकमा खुसी पर्छ अनि आश्चर्य पर्छ भने नकारात्मकमा दुःख डर रिस घृणा पर्छ। यही नै नकारात्मक जति पनि नकारात्मक संवेगहरू छन् यसको नियन्त्रण गर्नु नै संवेगको व्यवस्थापन हो। जहाँसम्म लाग्छ यहाँ पनि ठ्याक्कै त्यही कुरा नै उल्लेख गरिएको छ। र इक्जाममा चाहिँ यो संवेग व्यवस्थापन सम्बन्धी क्वेसन सोध्यो भने यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ, जस्तो कि धेरैभन्दा धेरै नै महत्त्वपूर्ण छ र सोध्न सक्छ जहाँसम्म मलाई लाग्छ सोध्ला नै। अनि हेरौँ समालोचनात्मक यो अथवा अनुसन्धानबाट त एउटा क्वेसन आउनु पर्ने हो, अब आउला जहाँसम्म भने अब यसमा चाहिँ यसका उपायहरू कसरी व्यवस्थापन गर्न सकिन्छ भनिसकेपछि अब भावना साटासाट गर्ने एउटा कुरा भयो, अनि सृजनात्मक काममा लाग्ने अर्को कुरा भयो, अनि योग र ध्यान गर्ने अर्को कुरा। यति चाहिँ घोक्नुहोस् है। र यो कुरा बुझिसकेपछि यो धेरै कुराकै सामाजिकमा व्याख्या गर्नको लागि हरेक लगभग धेरै क्वेसनमा एकदमै प्रयोग हुने क्वेसन कुराहरू छ क्या। भावना साटासाट गर्न सकिन्छ हरेक कुरामा, जुन क्वेसनमा पनि लगभग धेरै जसो मिल्छ भने सृजनात्मक काममा लाग्ने, योग ध्यान गर्ने, अनि समूहमा घुलमिल हुने, सत्य र न्यायको पक्षमा आवाज उठाउने त इतिहासदेखि हाम्रो शिक्षासम्म मिल्छ। त्यसैले चाहिँ यसलाई हेर्नु पर्यो। ल, यति कुरालाई चाहिँ अब इक्जाममा कसरी लेख्ने यो क्वेसन पनि आएसम्म सोल्युसन छ। जस्तो 5मा आयो भने हाम्रो कसरी लेख्ने भन्दा यी बुँदाहरू लेख्ने यता अनि यता चाहिँ व्याख्या गर्ने। यदि 8मा आयो भने के गर्ने, 8मा आयो भने हाम्रो चाहिँ यही तरिकाले व्याख्या गर्न सकिन्छ। र 8मा आयो भने हामीलाई यस्तो कुरा पनि आउँछ, जस्तो मुख्यतया यो क्वेसन भनेको किशोर अवस्थामा संवेगको कसरी नियन्त्रण गर्न सकिन्छ अथवा योग र ध्यानबाट। जुन योग भनेको के हो, ध्यान भनिसकेपछि योग र ध्यानको कुरा आएको छ भने योग र ध्यान भनेको कुरा लेख्नु पर्यो। योग भनेको जोड्नु हो, के जोड्ने भन्दा शरीरलाई स्वस्थसँग जोड्ने, अनि भावनालाई प्रेमसँग जोड्ने र मनलाई एकाग्रतासँग जोड्ने। मन र मस्तिष्कलाई शान्त बनाउने अभ्यास ध्यान हो। रिस, डाह, लोभ, अहङ्कारबाट मुक्त बनाउन ध्यान गरिन्छ। ल, अब योबाट चाहिँ मैले एउटा कुरा के यति धेरै सजेसन गर्न चाहन्छु भने यो संवेग व्यवस्थापन र किशोर अवस्थामा चाहिँ संवेग व्यवस्थापन योग र ध्यानबाट कसरी गर्न सकिन्छ भन्ने कुरा इक्जामको लागि एकदमै धेरै महत्त्वपूर्ण छ। त्यसैले त्यो कुरा चाहिँ ठ्याक्क अहिले नै अहिले जुन भिडियो हेर्दै हुनुहुन्छ अहिले हेरिसकेपछि अब चाहिँ त्यो बुक पल्टाउनुहोस् र त्यो पाठबाट जुन हाम्रो चाहिँ सिप मध्येको तेस्रो युनिटको अन्तिम पाठ होला जहाँसम्म, त्यसबाट चाहिँ त्यो सम्पूर्ण कुराहरूलाई पढ्नुहोस् कि त्यो संवेग सम्बन्धी, किशोर अवस्था सम्बन्धी, त्यहाँ योग ध्यानका अनि शरीरलाई योगका महत्त्वहरू, शरीरलाई स्वस्थ तन्दुरुस्त बलियो बनाउने ती सबै कुराहरू पढ्नुभयो। यति राम्रोसँग दिएको छ। मैले त यहाँ छोटकरीमा शरीरलाई भावनासँग, भावनालाई प्रेमसँग, मनलाई एकाग्रता, तर त्यो कुरा बुझिसकेपछि मलाई लाग्छ 8 नम्बरमा समस्या हुँदैन। ल, यति कुरा गरिसकेपछि अब चाहिँ म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु, किनभने मैले चाहिँ तिनमा जुन तीनवटा एकाइबाट चाहिँ एउटा 8 नम्बरे, एउटा 5 नम्बरे अनि 1 नम्बरे क्वेसनहरू लगभग इम्पोर्टेन्ट कुराहरू बताइसकेको छु। त्यसैले अब यस्तै प्रकारका भिडियोहरू यो विषयका मात्र होइन कि अन्य विषयका पनि आउँछन्। सब्सक्राइब गर्नुहोस् र भिडियो आवश्यक छ या छैन कमेन्ट गर्नुहोला र एउटा लाइक गर्न भने नभुल्नुहोला है त। हस् त।